नमस्कार, मेरो नाम डबल बहादुर विष्ट, जन्मघर डोटी, हाल बसोबास धनगढी हसनपुर पिपल चौतारा नजिकै बस्छु। म यस ऐश्वर्य विद्या निकेतनको 2058 साल पौषदेखि 2064 सालसम्मको प्राचार्य भएर काम गरेँ र विगत 32 वर्षदेखि, 33 वर्ष नै अब लागिसक्यो, 33 वर्षदेखि म यो ऐश्वर्य विद्या निकेतनसँग आबद्ध छु र हाल पनि म ऐश्वर्य विद्या निकेतनले नै सञ्चालन गरेको यसको सिस्टर अर्गनाइजेसन भगिनी संस्था ऐश्वर्य बहुमुखी क्याम्पसमा प्राध्यापक रूपमा कार्यरत छु। यो ऐश्वर्य विद्या निकेतन भनेको समाजका तत्कालीन बुद्धिजीवी, समाजसेवी, शिक्षा प्रेमी, व्यापारी, अभिभावक ज्यूहरूको शिक्षाप्रतिको मोहले गर्दा विक्रमसम्म 2033 सालदेखि जम्मा 8जना विद्यार्थीहरूबाट सुरु गरेको र आज यो अवस्थामा आइपुगेको एउटा सामुदायिक समाजद्वारा समाजकै लागि खोलिएको सामुदायिक विद्यालय हो। यो विद्यालय सुदूरपश्चिम क्षेत्रको मात्रै नभएर नेपाल अधिराज्यभरिमै सङ्ख्यात्मक रूपमा नेपाल अधिराज्यका ठुला विद्यालयहरूमा सङ्ख्यात्मकमा 16औँ नम्बरमा आउने विद्यालय सँगसँगै गुणस्तरीय रूपमा हेर्ने हो भने नेपाल सरकार, तत्कालीन श्री 5को सरकार र हाल नेपाल सरकारले एसएलसी परीक्षामा उत्कृष्ट नतिजा ल्याए बापत प्रदान गर्ने, क्षेत्रीय स्तरमा प्रदान गरिने पाँच क्षेत्रको पाँचवटा विद्यालयहरूलाई उत्कृष्ट नतिजा ल्याए बापत प्रदान गर्ने वीरेन्द्र विद्या क्षेत्रीय सिल्डबाट 12 पटक क्षेत्रीय सिल्ड प्राप्त गर्ने नेपाल अधिराज्यकै एउटा विद्यालय हो। यो सामाजिक संस्था हो। यो कसैको व्यक्तिगत लगानीद्वारा सञ्चालन भएको छैन। यो गुठी अन्तर्गत, सार्वजनिक शैक्षिक गुठी अन्तर्गत स्थापना भएको विद्यालय, जुन तपाईँ हामी सर्वसाधारणका, आर्थिक रूपमा विपन्न वर्गका, यही समाजका बाहिर गएर, भारत गएर अथवा काठमाडौँ गएर गुणस्तरीय शिक्षा लिन नसक्ने हामी जस्ता निम्न आय भएका वर्गहरूका लागि भनेर नै स्थापना गरिएको विद्यालय, जुन आफ्नो अहिलेसम्मको इतिहासमा अब्बल रहेको छ। यो विद्यालय यहाँहरूका नानी बाबुहरूका लागि चुस्त, दुरुस्त र स्फूर्त रहेको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हाम्रा नानी बाबुहरूले, मेरो छोराहरूले पनि यसै विद्यालयबाट अध्ययन गरेर एलकेजीदेखि, होइन, आइएससीसम्म यसै विद्यालयबाट अध्ययन गरेर अहिले राम्रो अवस्थामा पुगेको यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। विश्वास गर्नुहोस्, नयाँ शैक्षिक सत्र नजिकै छ, नयाँ भर्ना नजिकै छ। यहाँहरूले पनि आफ्ना बाबु नानीहरूलाई यस विद्यालयमा ल्याएर भर्ना गर्नुभयो भने यहाँहरू ढुक्क हुनुहोस्, यहाँहरूको नानी बाबुको गुणस्तरीय शिक्षाका लागि विद्यालय सदा तत्पर रहनेछ भन्ने कुरा म विनम्र अनुरोध गर्न चाहन्छु। विद्यालयमा योग्य, दक्ष, डेडिकेटेड जनशक्ति रहेको छ। सम्पूर्ण सुविधा सम्पन्न कक्षा कोठाहरू छन्। पर्याप्त खेल मैदान छ, पर्याप्त खेल सामग्री उपलब्ध छन्। विद्यालय कुनै नाफामुखी संस्था होइन। विद्यार्थीहरूबाट उठेको शुल्क विद्यार्थीहरूमै लगानी गर्ने गरिएको छ। यही भन्दै अब आउने शैक्षिक सत्रमा यो विद्यालयप्रति विश्वास गरेर यहाँहरूले आफ्ना नानी बाबुहरूलाई भर्ना गर्न हुन म सबैमा सादर अनुरोध गर्दछु। धन्यवाद।